म चाहिँ श्रीमानबाट पीडित हो होइन। अब मलाई चाहिँ श्रीमानले घर निकाला गर्नुभएको थियो।
अनेक खालका कुराहरू आए र एकछिनपछि उहाँको नाम के रे त्यो हो छाया, हो छायाजी आउनुभयो।
छाया राणा मगर।
त्यसपछि त यसरी भनाभन बाजाबाज भयो, कतिपय साथीले खिच्नु भएको छ।
उहाँ चाहिँ फेरि आज मलाई मेरो कोठामा एक्कासी अचानक कसैलाई पनि थाहा नदिकन एक्कासी आएर मलाई एट्याक गर्नुभयो कि। हेर्नुहोस् न उहाँले के के भन्नुभएको छ, जबकि उहाँसँग केही प्रमाणै छैन अरे, केही सबुतै छैन अरे। मेरो द्वन्द्व भनेको त श्रीमानसँग हो त, म श्रीमानसँग लडिरहेको छु, न्याय खोजिरहेको छु, तर उहाँ व्यक्ति भनेको मेरो लागि थर्ड पर्सन हो। उहाँ आएर मेरो मैले रेड ह्यान्ड उहाँले समात्नु भयो त्यो पनि प्रमाण छैन अरे। अनि कोरियामा म नाङ्गो हिँडेर कोरियाले कोट ओढाइदियो त्यो पनि प्रमाण छैन अरे। शनिबार मेरो बुढासँग एकै ठाउँमा गएर उहाँहरू दुईजना पालै पालो इन्टरभ्यू लिनुभएको छ, त पटक पटक राम धुलाई गरेको छु भनेर पनि आफैले इन्टरभ्यू दिनुभएको छ। राम धुलाई गरेको आज मेरो कोठामा आएर कुटेन भनेर चाहिँ भने फेरि होइन, कुटे त मलाई कुटेको हो नि त। त्यहाँ एकदम मजाले पठाएर मलाई एट्याक गर्न र मार्ने प्रयास गरेको हो, म सुरक्षित छैन। अब उहाँ त मेरो लागि त थर्ड पर्सन हो त, उहाँ त म चिन्दै चिन्दिनँ, मसँग न लेना छ न देना छ, उहाँसँग त मेरो रिलेसन पनि छैन, म उहाँसँग दोहोरो पनि कहिले बोलेको पनि छैन के। अब यो यहाँ राखेको छ, म चाहिँ अब टेकुमा गएर चाहिँ उहाँलाई चाहिँ जाहेरी दिँदैछु साइबर क्राइमको। गाली गर्नुभयो, कुटेर जानुभयो, कुटपिट गरेर जानुभएको हो।
भनेपछि अब
अरू घटनाभन्दा पनि कोठा लथालिङ्ग थियो, अस्तव्यस्त थियो, भाँडाहरू छरिएको, त्यहाँ पाइलाहरू थियो, यताउता थियो।
त्यो केटी एक्लै कोठामा आएको भन्ने कुरा पनि त बताएँ नि त बहिनीले होइन।
अनि उहाँ चाहिँ रोएर एकदमै आँसु झारेर बसिरहनु भएको थियो।
हजुर,
त्यो पठाएको चाहिँ कसले? तपाईँको श्रीमानले पठायो वा अरू कुनै व्यक्ति जोडिएको छ?
अब उहाँहरूकै मिले मात्रै हुनुपर्छ यो, एकदम मजाले। मेरो श्रीमानले चाहिँ पठाउनु भएको, उहाँलाई थाहा छ कि मेरो विरुद्धमा उहाँ बोलिराख्नु भएको छ, त्यो भएको कारणले यो केटी पनि ल्याउने मेरो श्रीमान हो। मेरै श्रीमानले देखाएर कोठा पत्ता लगाएर आएको, यति सजिलो मेरो कोठा पत्ता लगाउन सक्ने सम्भावना छ, सबै मिडियाले पनि देखिसक्नु भएको छ।
के लाग्छ त्यो?
तुरुन्तै यहाँ ऊ गर्नु पर्यो, सर्च गर्नु पर्यो, हामी म माथि यस्तो एट्याक भयो भनेर उहाँले 100 नम्बरमा कन्ट्याक्ट पनि गरिसकेको स्थिति। र त्यसपछि उहाँ त अब रोइरहनु भएको थियो, हामीले सम्झायौँ।
उहाँले मलाई जहाँ भेट्यो त्यही गोली ठोकिदिन्छु भन्ने कुरा चाहिँ 2014 साल असार 2 गते चाहिँ 8:45 बजे।
जस्तो अहिले तपाईँले भन्नुभयो छायाजीले मलाई आएर जस आक्रामक शैलीमा मार्ने हिसाबले आउनुभयो भन्नुभयो,
हजुर हजुर, मलाई त पिछा त लाग्नु भएको छ नि, मेरो कोठा खोजी खोजी आउनु त किन भयो त? उहाँको उद्देश्य के त त्यहाँ आउनुको कारण भन्नुहोस् त?
तपाईँले त्यहाँ आएर तपाईँलाई चाहिँ हातपात गर्नुभयो
थर्ड पर्सन नआइदियोस् भन्ने चाहना हो उहाँको, श्रीमान श्रीमतीको बिचमा।
एकदम मजाले कुटपिट गर्न, किनकि मेरो कोठामा कोही पनि नआइदियोस्, किनकि मैले मिडियामा पनि बोलेको छु है, मलाई घटना हुँदैछ म सुरक्षित छुइनँ भनेर मिडियामा बोलिरहेको छु। ऊ मेरो कोठामा किन आउनु? 4 दिन अगाडि मिडियामा यो केटी यस्तो उस्तो भनेर ऊ बदनाम गरेर बोलिरहेको छ, फेरि मेरो कोठामा चाहिँ किन आउनुको उद्देश्य के थियो भन्नुहोस् त तपाईँहरू?
अनि त्यहाँ आएर गाली गर्नुभयो कि गर्नु भएन?
गाली गर्नुभयो, कुटेर जानुभयो, कुटपिट गरेर जानुभएको।
भनेपछि अब अहिले तपाईँले साइबर क्राइममा हाल्दैछु भन्नुभयो, तपाईँले वास्तवमा अहिले कुटेको घटनालाई लिएर तपाईँले मुद्दा केस गर्दै हुनुहुन्छ या साइबर क्राइमको रूपमा त्यो छुट्टै इन्टरभ्यूमा बोल्यो भनेर त्यसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर, अब अहिले चाहिँ म साइबर क्राइमै गर्छु, किनकि मेरो सुरुवात भनेको त उसले त भिडियोमा इन्टरभ्यूमा मेरो बोलेको हो नि त।
तपाईँ
मेरो इन्टरभ्यू हुन्छ नि, उसले इन्टरभ्यू लियो नि गङ्गा लामाज्यूकोबाट, उसले हजुर होइन, उसले त मलाई मेरो बदनाम त गर्ने उसलाई राइट्स त छैन नि त।
ऐ भावविह्वल हुनुहुन्थ्यो उहाँ एकदम।
उसले मेरो बुढासँगको द्वन्द्वमा उसले आएर मेरो बदनाम गरेर इन्टरभ्यू दिएर चाहिँ प्रचार प्रसार त गर्न पाइँदैन नि त होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ म उहाँलाई चाहिँ छोड्दिनँ होइन। अब उसले चाहिँ मलाई अहिले कुनै
कसैले पनि रुने परिस्थिति नहोस्, हाँस्ने परिस्थिति, सबैको ओठमा हाँसो होस्।
मलाई त्यो कस्तो कन्डिसनमा भेट्नु, 40 सेकेन्डमा उहाँहरू आइपुगेर मलाई उ गर्नुभएको हो नि त होइन। त्यहाँ त्यस्तो गर्नुभएको सबै कुरा त प्रत्यक्षदर्शीहरूले देख्नु भएको छ नि त। उहाँ किन भाग्नुभयो त कुटिसकेपछि? मैले त 100 डायल पुलिस पनि बोलाएको हो नि त। मैले त म यहाँ यसरी सुरक्षित छुइनँ भनेर सबैलाई जानकारी गराएर बसिरहेको छु। त्यस्तो हुँदाहुँदै उहाँ आउनुहुन्न भन्ने कुरा उहाँलाई थाहा छ, मेरो घटना हुँदैछ, मेरो एकदम लफडा छ भनेपछि उहाँ आएर त्यसरी मेरो कोठामा आएर चाहिँ मलाई सम्झाउन आएको अरे, एट्याक गर्न आएर कुटेर भागिरहेछ। अब पछि फेरि इन्टरभ्यू लिँदा चाहिँ म सम्झाउन आएको अरे। सम्झाउन आएको मान्छेले प्रहरी चौकीमा बोलाएर मसँग छलफल गरेर कुरा गर्न सक्थ्यो नि त। उसलाई ऊ मबाट पीडित भए अथवा मबाट केही उसलाई केही असर परेको भए त उसले त कानुनी उपायहरू थिएन त, यत्रो कानुनी उपायबाट आउनु पर्थ्यो नि त। तर एक्कासी मेरो कोठामा ऊ एक्लै आएर एट्याक गर्न मिल्छ? यो कुरा त उसको सरासर गल्ती छ नि त। गल्ती रिग्रेट गर्नु पऱ्यो नि त उसले। त्यो त अब कहाँबाट रिग्रेट गर्ने, उसले के सजाय पाउने भन्ने कुरा अब कानुनले गर्छ जे गर्छ।
वास्तवमा छायाजी को हुनुहुन्छ? तपाईँले बुझेअनुसार छायाजी को हुनुहुन्छ?
उहाँ चाहिँ कोरिया पठाउने एकजना मतलब उसको बुढा।
तपाईँको श्रीमानको कुनै रिलेटिभ हुनुहुन्छ अथवा कुनै सम्बन्ध छ कि के छ?
अब उनीहरू दुईजना मेरो श्रीमान र उहाँको रिलेसन के छ थाहा छैन मलाई, यो पनि मलाई शङ्कास्पद छ के छ उनीहरूको, उनीहरू किन दुईजना सँगसँगै आएर पुरा मेरो बारेमा चाहिँ बोल्न लगाइयो, किन बोलियो? अब उहाँसँग बोल्न लाउँदाखेरि पनि फेरि प्रुफ चाहिँ केही पनि छैन अरे, बोल्नु चाहिँ धेरै नै तथा नाम बदनामै हुने गरी बोल्नु भएको छ, प्रमाण चाहिँ केही पनि छैन नै मात्र भन्नुहुन्छ। अनि अब के अरे यो मिलेमतमै बोल्न लगाइयो कि के हो यो? अब भोलि कानुनले जजले अब कसरी बुझ्नुहुन्छ त्यतिखेरै निसाफ पाउला मैले त्यहाँबाट होइन। अब के हो उहाँहरूको के को लागि यसरी अगाडि मलाई खेदो गरेर पिछा गरिराख्नुपर्छ त्यो पनि थाहा भएन।
जस्तो अब तपाईँले साइबर क्राइममा हाल्छु भन्नुभयो, तर तपाईँलाई अहिले आएर मलाई हातपात गर्यो, गाली बेइज्जत गर्यो भन्ने कुरा पनि गर्नुभयो।
हजुर, अब त्यसको अब शान्ति सुरक्षाको पनि दिन्छु चौकीमा, सिडिओ कार्यालयमा पनि म शान्ति सुरक्षा दिन्छु होइन।
तपाईँले अब यो गाली बेइज्जतमा मुद्दा हाल्ने कि गएर साइबर क्राइममा हाल्ने?
अब उसले त मलाई कुटपिट गरेर भागेको छ नि त। म यत्रो घटना हुँदैछ, मेरो अगाडि कोही पनि नआओस्, कोही पनि एटेन्ड नहोस्, म ढोकै खोल्दिनँ भनेर छु। म सफा गरेर बच्चाहरूलाई खुवाउन सुरु मात्रै गरिरहेको थिएँ कि बच्चालाई, किनकि मेरो इन्टरभ्यू लिनु थियो दाइहरूलाई मैले बोलाइरहेको थिएँ, एक मिनट मात्र म चिया खाएर आउँछु भनेर निस्किनु मात्र भएको थियो होइन। अब मैले उहाँलाई चाहिँ यहाँ कुटपिटको पनि हाल्छु, मानहानीको पनि हाल्छु, गाली बेइज्जतको पनि हाल्छु र साइबर क्राइम मिडियामा बोलेर मेरो तथा नाम मुद्दै मुद्दा हाल्छु उहाँलाई, किनकि मुद्दा हाल्ने त मलाई अधिकार छ नि त, छैन त?
मुद्दाको खातै खातो हुने भयो।
उहाँले त मेरो सुरु त बदनाम गर्न त सुरु त उहाँले गर्नुभएको छ नि त होइन, गर्नुभयो नि त। मेरो
तर यसमा केही कमजोरी तपाईँको पनि त हुनसक्छ नि, उहाँले तपाईँको केही कमी कमजोरी भेटाएर नै तपाईँमाथि आक्रमण गर्न आउनुभयो कि अथवा
कमजोरी भए त कानुनी प्रशासनमा न्यायालयको ढोका ढकढकाउन जाने हो, मेरो ढोका ढकढकाएर आएर कुट्न चाहिँ पाउने होइन नि त। उहाँलाई त कानुनी बाटो छैन त उहाँलाई जानलाई, छेकेको छैन त, अधिकार छ नि त। उहाँ पीडित हुनुहुन्छ अरे, उहाँ भिक्टिम हुनुहुन्छ अरे, धेरै मान्छे भिक्टिम छ अरे, मबाट पीडित छ अरे होइन, म भिक्टिम होइन अरे। अब उहाँलाई सबै कुरा थाहा रहेछ त। अब उहाँले त गएर कानुनबाट उपचार लिने हो त, मलाई आएर एट्याक गर्ने होइन नि त। म
पुण्य सर, के तपाईँ त्यो हातपात गर्ने क्रममा तपाईँ त्यही सँगै हुनुहुन्थ्यो?
हजुर, होइन, यस्तो ठ्याक्कै चिया खान निस्केका थियौँ हामी।
40 सेकेन्ड 50 सेकेन्डको फरकमा आइपुग्नु भएको छ दाइ, किनकि मेरो कोठामा खाने वातावरण थिएन।
त्यो एकदमै आदिमय तरिकाको वायु वेगमा त्यो घटना भयो भन्ने कुरा उहाँले बताउनु भयो। हामी चाहिँ हस्याङ फस्याङ गरेर त्यहाँ आएका थियौँ।
30-40 सेकेन्डको अन्तरालमा उहाँलाई
हजुर, तर हामीले चाहिँ कोठा अस्तव्यस्त देख्यौँ। अरू घटनाभन्दा पनि कोठा लथालिङ्ग थियो, अस्तव्यस्त थियो, भाँडाहरू छरिएको, त्यहाँ पाइलाहरू थियो, यताउता थियो।
त्यो केटी एक्लै कोठामा आएको भन्ने कुरा पनि त बताएँ नि त बहिनीलाई होइन।
अनि उहाँ चाहिँ रोएर एकदमै आँसु झारेर बसिरहनु भएको थियो।
भनेपछि हातपात गर्दाखेरि तपाईँ पनि त्यही सँगै हुनुहुन्थ्यो?
होइन, म ठ्याक्कै मैले आँखाले देखिनँ।
नै चिया खान्छु भनेर उहाँहरू निस्किनु मात्र भएको थियो, 3जना भाइहरू हुन्थ्यो।
हामी, म मात्रै होइन, अरू मिडियाका साथीहरू, मिलन भाइहरू यता हामी चिया खान निस्केका थियौँ।
अनि मैले पुलिस बोलाएपछि ऊ निस्केर भाग्यो नि त, किन भाग्यो त?
दौडिएर आउँदा वायु वेगमा
उसको गल्ती थियो नि, त्यहीँ बस्थ्यो होला नि त होइन, किन भाग्यो त?
हामीले आँखाले चाहिँ देखाए होइन।
मेन कुरा ऊ निस्केर गयो नि त।
पुण्य सर, तपाईँको विचारमा उहाँ जुन महिला छाया भनियो, उहाँ चाहिँ त्यसरी आक्रमण गर्न आउनु पछाडिको कारण के थियो?
हजुर, होइन, एउटा कुरा म कुन कुरामा कन्फ्युज छु भने नि, यो रहस्य लुक्यो क्या यहाँ।
उहाँ
जस्तो एउटा कुरा मलाई लागेको, उहाँले एउटा चेलीको विषयमा दिएको भए हुन्थ्यो, मेरो एउटा कन्सर्न है।
सक्नुभयो
त्यस्तो कुरा उहाँलाई खड्किया थियो ल, मान्छेबाट जानी नजानी भुल कसैबाट पनि हुनसक्छ। उहाँलाई व्यक्तिगत रूपमा टेलिफोन गरेर भेटेर किन यस्तो भयो भनेर भन्न सकिन्छ, के गर्न सकिन्छ। मिडियाबाजी भयो, त्यसले उहाँलाई चोट लागेको छ गम्भीर रूपमा। छायाजीको विषयमा कसैले त्यस्तो कुरा गर्यो भने उहाँलाई पनि चोट लाग्ला, एउटा कुरा। दोस्रो चाहिँ उहाँहरूको श्रीमान श्रीमती सोनामजी र हेमाजीको मिलन होस्, उहाँहरूको सम्बन्ध नटुटोस्, उहाँहरूको चरित्रमा, सोनामजीको पनि चरित्रमा कसैले हिलो नछ्यापौँ र उहाँको पनि हिलो नछ्यापौँ। हिजो जे भयो भयो, अहिले सोनामजीलाई पनि हामी एक नारी ब्रह्मचारी बनाउँ, त्यो सम्झौँ र उहाँलाई पनि पतिव्रता सती सावित्री बनाइदिउँ, दुईटाको बिचमा मिलन गराइदिउँ भनेर हामी लाग्ने। फेरि यो खालको तनाव र टेन्सनहरू आउँदा चाहिँ वास्तवमा यसले सामाजिक सौहार्द्रता र पारिवारिक जीवनलाई बाधा पुर्याउँछ भन्ने मेरो सरोकार हो।
जस्तो हेमाजी, मलाई चाहिँ एक हिसाबले मेरो ज्यानको सुरक्षा छैन तपाईँले भनिराख्नु भएको छ होइन?
छैन त, देखिहाल्नु भयो त।
जस्तो मलाई तपाईँले भर्खरै यो पनि भन्नुभयो कि मलाई मार्नकै लागि त्यहाँ पठाइयो, अन्य मान्छेहरू पठाइयो भन्ने कुरा गर्नुभयो।
उहाँ मेरो कोठामा मेरो बारेमा प्रचार गर्ने मान्छे एक्कासी मेरो कोठामा किन आउनुभयो त? हजुर हजुर हजुर,
त्यो पठाएको चाहिँ कसले? तपाईँको श्रीमानले पठायो वा अरू कुनै व्यक्ति जोडिएको छ?
अब उहाँहरूकै मिले मात्रै हुनुपर्छ यो, एकदम मजाले। मेरो श्रीमानले चाहिँ पठाउनु भएको, उहाँलाई थाहा छ कि मेरो विरुद्धमा उहाँ बोलिराख्नु भएको छ, मेरो कोठामा जानु हुँदैन भन्ने त थाहा छ नि त उसलाई, थाहा छैन र?
यदि त्यस्तो हो भने तपाईँले आफ्नो श्रीमानलाई पनि त तपाईँको कानुनी दायराभित्र ल्याउन सक्नुहुन्थ्यो, किन लिन सक्नु भएन?
अब म गर्छु नि त, केस गरिरहेको छु त, मेरो म्याद सुरु हुँदैछ त, अब 3 दिन बाँकी छ मेरो चाहिँ म्याद होइन। अब उसको चाहिँ भोलिदेखि म्याद सिद्धिन्छ, मलाई घर लिम्सा गरेको। मलाई श्रीमानले फेरि पनि निकाल्नलाई प्रयास गरिराख्नु भएको छ त्यो घरबाट होइन। विभिन्न मान्छेहरू लगाएर चाहिँ त्यहाँ उहाँहरू चाहिँ बाहिर बाहिर भेट गरेर चाहिँ मेरो कोठा खाली गर्छु, म कोठा खाली गर्दैछु भनेर कागजै गरिसक्नुपर्छ घरधनीले, फेरि पनि मलाई निकाला गर्दैछ। त्यो भएको कारणले यो केटी पनि ल्याउने मेरो श्रीमान हो, मेरै श्रीमानले देखाएर कोठा पत्ता लगाएर आएको, यति सजिलो मेरो कोठा पत्ता लगाउन सक्ने सम्भावना छ, सबै मिडियाले पनि देखिसक्नु भएको छ।
के लाग्छ त्यो छाया भन्ने जुन एउटा महिला हुनुहुन्छ,
कोठैभित्र एक्कासी आउँदाखेरि म सक भयो कि मेरो बच्चालाई मैले दुध र भात खुवाइरहेको थिएँ कि सानो बच्चालाई काखमा चेपेर, उहाँ त टुप्लुक्क एक्कासी आउनुभयो। मैले त सोचेको पनि थिइनँ कि उहाँ आउनुहुँदैछ। हामी त मिडियामा इन्टरभ्यू दिनको लागि तयारी भएर बसिरहेको थियौँ कि अब यो बच्चालाई इन्टरभ्यू दिनुपर्छ भनेर बच्चालाई खुवाएर चाहिँ म एकछिन राख्नलाई लागि चाहिँ तयारीमा थिएँ। उहाँ चाहिँ नजिकै चिया खान जानुभएको थियो। त्यसरी एक्कासी आउनुहुन्छ भनेर मैले सोचेको थिइनँ, कल्पना गर्ने कि उहाँ मेरो विरुद्धमा बोलिराख्नु भएको छ। उहाँ त मेरो कोठामा आउनु मिलेन नि त, विरुद्धमा बोलिराख्ने मान्छे फेरि मेरै कोठामा आउनु मिल्छ त होइन? मैले पो उल्टो एट्याक गर्नुपर्ने ठाउँमा त मलाई त पो एट्याक गरेर जानुभयो त। उहाँले त पटक पटक भन्नुभएको छ, राम धुलाई गरेको छु, यसलाई त मैले मर्ने गरी कुटिरहेको छु, मेरो छोरीले कुटिरहेको छ भनिरहेको छ, अहिले उसले कुटेन हो, कुटेको छुइनँ भन्न मिल्छ त? प्रश्न त आफैले बोलिराख्नु भएको छ नि त्यहाँ मिडियामा बोल्नु भएको छैन, तपाईँहरूले इन्टरभ्यू पनि सुन्नुभएको छ, राम धुलाई दिएँ यसलाई मैले भनेर एकदम दमदारका साथ छाती फुलाएर छाती ठोकेर बोल्नु भएको छ उहाँले, त्यो त सुन्नु भएको छ नि त।
हजुर,
अहिले आएर कुटेन कुटिन सम्झाउन आएको भनेर भन्ने ऊ भागेर गइसकेपछि गङ्गा लामाज्यूले पछि लिएर आउनुभएछ क्या उहाँलाई।
अब म केस गर्छु भनेपछि प्रहरी बोलाएपछि ऊ फेरि पछि सम्झाउन आएको अरे। सम्झाउन आएको भन्नु मिल्छ, एक्लै आएर यता गरेर भागिसकेपछि फेरि आएर फर्केर आएको छ नि त, ल्याएको छ नि त, ल्याइएको छ नि त होइन।
भनौँ यसको मतलब हामी यसरी बुझौँ कि तपाईँलाई कसैले अट्याक गरेर पठाइएको थियो र अब तपाईँले चाहिँ अब यसलाई यो केसलाई प्रहरीलाई एउटा छानबिन गर्न दिने कि तपाईँ आफै पहिले छानबिनै नगरेर मुद्दा हाल्न लगाउने, के गर्ने?
सुरक्षित छुइनँ म। पठाइएको हो, यो पठाइएको। म सिधै अब टेकुमा परिसरमा गएर चाहिँ उहाँलाई जाहेरी दिन्छु।
कि तपाईँलाई कसैले मार्नकै लागि पठायो भने त पहिला उसलाई पनि त कारवाही हुनु पर्यो नि, होइन र?
अब म को रहेछु यसलाई पठाएर यो मेरो कोठा देखाइदिनँ, कोठासम्म ल्याएर छोडिदिने मान्छे को हो त?
जबकि तपाईँलाई ऊ को हो भन्ने, जबकि तपाईँलाई ऊ को हो भन्ने, छाया केटी को हो भन्ने तपाईँलाई थाहै छैन भने तपाईँ कुन आधारमा मुद्दा हाल्दै हुनुहुन्छ ल भन्नुहोस् न।
मेरो कोठा त्यही हो भनेर सर्लक्कै छिर्ने चाहिँ कसरी? म राम्रोसित चिन्दिनँ। अब कुन
तपाईँ चाहिँ तपाईँलाई छायाको बारेमा थाहै छैन को हो, कसरी आयो, किन अट्याक गर्न आयो भन्ने कुराहरू।
अब पक्रेर त अहिले राखेको छ नि त यहाँ, देख्नु भएन? पक्रेर त चौकीमा छ त, गौशाला चौकीमा, मेरो कोठामा आएको त हो नि त।
त्यही त, तपाईँ अहिले त्यो अनुसन्धान गर्न दिने कि अब तपाईँ अहिले नै डाइरेक्ट मुद्दा प्रक्रियामा जाने कि त्यो अनुसन्धान प्रहरीले अनुसन्धान गर्न दिने?
अनि अब म सिधै यहाँ अब के भन्नुहुन्छ गौशालामा डिएसपी साहबलाई कुरा गर्छु, सल्लाह गर्छु। यसले चाहिँ मलाई यस्तो यता गर्यो, अब यसले उहाँले नि मेरो प्रचार भ्रामक सन्देश फैलाएको छ, त्यो मिडिया सञ्चारहरू माध्यमबाटै त इलेक्ट्रिक माध्यमबाटै भ्रामक समाचार फैलिएको त साइबर क्राइम हो नि त होइन। उहाँसँग प्रमाणै बिना उहाँले बोल्न त मिल्दैन नि त। यदि प्रमाण लिएर बोलिदिएको भए पो म पनि होइन डाउन हुन्थेँ, मैले बोल्ने ठाउँ थिएन। उहाँको त प्रमाणै रहेन रहेछ नि त, बोलेर मात्र त अर्काको बेइज्जत त बदनाम त गर्न पाइँदैन नि त। अब म त्यसपछि यहाँ सल्लाह गर्छु, अब उहाँलाई छोड्न मिल्दैन, उहाँले त मलाई कुटपिट गर्न आउनुभएको, मेरो कोठामा पनि आउनुभएको र त उहाँलाई समात्ने हो, समातेको छ नि त।
अब यहाँ ढिलो आउनुभएका छुटपुटमा परेका मिडियाका साथीहरूलाई म दुईटा सन्देश दिन चाहन्छु।
म टेकुमा जान्छु।
अब अघिल्लोचोटि भिडियो खिचिसकेका साथीहरूलाई कम्प्लिट भयो कोर्स भएको के भने अब उहाँले पनि अलिकति घटनाको विषयमा इन्टरप्रिटेसन गर्नुहुनेछ। हिजो उहाँको अब पति नै भनौँ, अहिलेसम्म सम्बन्ध विच्छेद भएको छैन, सोनामजीसँग मैले टेलिफोनमा पनि बातचित गरेँ र मेरो कन्सर्न के हो भने एउटा सामाजिक हिसाबले, सोसियल एक्टिभिस्टको हिसाबले उहाँको र उहाँको श्रीमानको सम्बन्ध कानुनी रूपमा टुक्रिएको छैन। उहाँहरूको खास सम्बन्ध राम्रो होस्, भलाइ होस्, नदीको दुई किनार नबनोस्, हाँडी फुटे जस्तो सम्बन्ध चकनाचुर नहोस् भनेर मैले प्रयत्न गरेको। श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, त्यस कारणले गर्दाखेरि त्यस्तो स्थिति नआओस् भनेर पुण्य गौतमलाई अरू केही पनि सरोकार छैन, मात्र यो परिवार जोडी जस्तो सम्बन्ध नटुटोस् भनेर भगीरथ प्रयत्न गरियो। र बहिनीसँग हिजो मिडियामा बातचित पनि भयो। पहिला उहाँले मलाई फोन गर्नुभयो, तपाईँ पुण्य गौतम दाजु बोल्नु भएको भन्नुभयो, हो भनी। त्यसपछि मलाई अलिकति तपाईँसँग केही कुरा राख्नु छ भनिसकेपछि हाम्रो भेट भयो, तपाईँहरूले पनि त्यो भिजुअलाइज गर्नुभएको छ। र आज बिहानै उहाँको मलाई कल आयो। उहाँले के भन्नुभयो भने म अलिकति असुरक्षित भएँ, मलाई यहाँ अलि इन्सेक्युरिटी फिल भयो, आइहाल्नु पर्यो भनिसकेपछि उहाँले अरू मिडियाका साथी, अरू सामाजिक एक्टिभिस्टहरूलाई पनि बोलाउनु भएको रहेछ। उहाँ त एउटा भाइटिका लगाउने तिहारको चेली जस्तो हुनुहुन्छ मेरो लागि। हस्याङ फस्याङ गर्दै म आएँ। आउँदाखेरि अनि हामी चिया पिउन बस्यौँ पहिला, होइन दाइ ठिकै छ यसो चिया पिएर आउँ भन्ने कुरा भयो। यता आएका थियौँ, फेरि उहाँको टेलिफोन आयो, दाइ मलाई त यहाँ अर्को एकजना मिडियाको साथीलाई पनि भन्नुभयो, मलाई उहाँले टेलिफोन गरेर म माथि एट्याकको कोसिस भयो, आइहाल्नु पर्यो भन्ने बित्तिकै फेरि म दौडधुप गरेर हाप र झाप गरेर त्यहाँ गएँ।
त्यो केटी आयो।
गइसकेपछि कोठा अस्तव्यस्त, लथालिङ्ग, भाँडाहरू छरिएको, उहाँ पनि अस्तव्यस्त हुनुहुन्थ्यो। अब त्यहाँ त्यस्तै ऱ्यान्डम स्थिति थियो र उहाँ एकदमै कालो निलो हरियो हुनुहुन्थ्यो, आँखाबाट आँसु झरिरहेको थियो। र के भयो तपाईँलाई भन्दा तुरुन्तै यहाँ ऊ गर्नु पर्यो, सर्च गर्नु पर्यो, हामी म माथि यस्तो एट्याक भयो भनेर उहाँले 100 नम्बरमा कन्ट्याक्ट पनि गरिसकेको स्थिति। र त्यसपछि उहाँ त अब रोइरहनु भएको थियो, हामीले सम्झायौँ। मेरो कन्सर्न के हो भने रक्षान चलाएर किन मुखमा छिटा पार्ने, आङ कनाएर किन छारो टकटकाउने, अनि त्यसपछि जोरी पारी किन हँसाउने, भाइ फुटे गवार लुटेको स्थिति किन गर्ने, जबकि हामीले शान्तिपूर्ण तरिकाले श्रीमान श्रीमतीको मेलमिलाप होस्, सोनामजी र उहाँको सम्बन्धको प्रेमको निशानीको रूपमा दुईटा कलिला तामाका मुना जस्ता सन्तान छन्, आँखाका नानी जस्ता, तिनको भविष्य उज्जवल होस् भनेको फेरि विभिन्न तेस्रो पक्षहरू आएर हाबी भएर अनेक अनेक खालको, अब उहाँ भावविह्वल पनि हुनुभएको छ होइन, अनेक खालका कुराहरू आए। र एकछिनपछि उहाँको नाम के रे त्यो हो छाया, हो छायाजी आउनुभयो।
छाया राणा मगर।
त्यसपछि त यसरी भनाभन बाजाबाज भयो, कतिपय साथीले खिच्नु भएको छ, त्यहाँ भुत्लाभुत्ली हुने स्थिति, पेलपाल झेलझाल ठेलठाल हात हालहालको स्थिति हुने हो कि भन्ने भए पनि भयो। र एकछिन सम्झाइ बुझाइ गरियो र अहिलेको अवस्थामा उहाँले आफ्ना कुराहरू अब राख्नुहुन्छ। मेरो चाहिँ म कतै ढल्किएको कोल्टिएको होइन, म इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने मान्यता लिएको छु। बाँकी कुरा उहाँको के हो राख्नुहोस्।
म चाहिँ श्रीमानबाट पीडित हो होइन। अब मलाई चाहिँ श्रीमानले घर निकाला गर्नुभएको थियो।
त्योभन्दा अगाडि चाहिँ अब मलाई मेरो बुढी बच्चै होइन भनेर चाहिँ उहाँले भनेको हुनाले चाहिँ मैले नाता कायमको मुद्दा हालेर नाता कायम पनि ठहर भइसकेर छोरीको डिएनए गरेर डिएनए प्रुफ भइसकेर पनि मेरो मुद्दा फैसला नाता कायम हुनुभन्दा अगाडि निकाला गरिसक्नु भएको थियो होइन। अब उहाँलाई त खाना लाउनु दिनुपर्छ राख्नुपर्छ भनेर त कानुनले त भन्यो नि त, बुढी नै हो भनेर ठहर्यायो नि त। ठहर्याउँदा ठहर्याउँदै पनि उहाँले निकालेर बस्नै दिनु भएन। त्यसपछि अब पटक पटक गरेर विभिन्न ठाउँको होटेलमा राख्दै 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 राख्छु, अब व्यवस्थापन गर्छु भन्दै झुक्क्याउँदै छोड्दै हिँड्दै प्रयोग गर्दै हिँड्दै गर्नुभयो। कोठा लिएर सेटल गर्छु भन्दै झुक्क्याउँदै झुक्क्याउँदै मलाई चाहिँ भदौ कुर्नु भएको रहेछ, नयाँ कानुनलाई कुर्नु भएको रहेछ। विभिन्न होटेलमा चाहिँ 1 महिना 1.5 महिना 15 दिन 20 दिन त्यही पनि केही नदिकन राखेर छोडेर भागिदिने कि एक हप्ता बस्ने फेरि पैसा बिल उठाउने अनि नतिकन छोड्दै भाग्दै गर्नुभयो। त्यसरी चाहिँ 5-6 महिनाको टाइम जब नाता कायम भयो, नाता कायम भएर बुढी कायम भयो भन्ने भइसकेपछि उहाँले चाहिँ गएर धरानको पूर्वमा इनोरा भन्ने ठाउँमा चाहिँ गएर मलाई अंश र डिभोर्स माग्नुभयो। 5 महिना अगाडि बुढी बच्चा होइन भनेको श्रीमानले मलाई अंश चाहियो डिभोर्स चाहियो भनेर माग्नु। सम्पूर्ण श्रीमती श्रीमानसँगै बसेको धरानमै बसेको भन्नुभयो। धरानमा बसेको प्रमाण पनि केही पनि छैन र उहाँले मलाई अंश माग्नुपर्ने पनि त्यस्तो केही प्रमाणहरू पनि थिएन क्या, अंश दिनुपर्ने पनि होइन। मैले उल्टै मलाई बुढी होइन भनेको मान्छेले मैले कस्तो अंश दिनुपर्छ श्रीमानले? उहाँले नै पालन पोषण गर्नुपर्ने, रेखदेख गर्नुपर्ने, कर्तव्य पुरा गर्नुपर्ने, दायित्व पुरा गर्नुपर्ने मान्छेले नै मलाई त्यस्तो झुटो मुद्दा हालेर चाहिँ मलाई उ गर्नुभयो। तर पनि त्यो मुद्दाहरू मैले जितेँ भनौँ न, न्यायालयबाट न्याय पाएँ। तर मैले ती तिनवटा मुद्दा जितिसक्दाखेरि पनि मलाई श्रीमानको कोठा पत्ता लाग्यो, नाजायज सम्बन्ध राखेर बस्ने कोठा त यहाँ थियो, 20 महिनामा पत्ता लाग्यो नि त, मैले पत्ता लगाउनै सकिनँ। उहाँको बहिनी याङ्की शेर्पालाई समातेर महिला सेलमा छलफल गरिसकेपछि तेरो भाउजूलाई घर निकाला गर्दा त्यो कोठा फोरेर सामानहरू कहाँ लगाएर गइस्, कोठा कहाँ छ भन्दाखेरि मेरै नन्दले चाहिँ ल्याएर देखाएपछि त यहाँ नाजायज सम्बन्ध राखेर केटी लिएर बस्ने कुरा पनि घरधनी छिमेकी भाइ सबैले भने नि, छरछिमेकीले एउटा स्कुटर लिएर आउने केटी छ, त्यो उसँग बस्ने केटी, हामीलाई चाहिँ अब घर निकाला गरेर अब हामीलाई डिभोर्स गराएर त्यो केटीसँग बस्ने सम्बन्ध राख्ने योजनामा चाहिँ उहाँले हामीलाई यसरी निकाल्नु भएको। मेरो छोरा चाहिँ पेटमा 1 महिनाको थियो, छोरी चाहिँ 1 वर्षको थियो। यस्तो अपराधीले चाहिँ हामीलाई यस्तो दुःख दिइरहेको छ, यत्रो मुद्दा जितिसकेर कोठा पत्ता लागेर श्रीमती नै हो, डिभोर्स भएको छैन, अंशबन्डा लिएको छैन, मैले अंश लिएर छुटेको छुइनँ, पटक पटक श्रीमानको घरमा बस्न जानु बस्न दिनु भएन। बल्ल कोठा पत्ता लगाएर बस्न जाँदाखेरि पनि मलाई श्रीमानले बस्न दिनु भएन। इभन अब श्रीमानको कोठा पत्ता लगाएर बसिरहेको छु नि त खोलेर अहिले त म, हजुर।
यो आजको घटनामा केन्द्रित हौ न।
अनि कोठा पत्ता लगाइसकेर पनि बसिराख्दाखेरि पनि अहिले अब उहाँले चाहिँ घरबेटीलाई चाहिँ कोठा छोडेँ मैले, कोठा खाली गरिदिन्छु भनेर चाहिँ मिलापत्र गरेर उहाँले कागज गरिसक्नु भएको छ अरे। अब यहाँबाट पनि मलाई निकाला गर्नुहुँदैछ श्रीमानले। अनि त्यसपछि अब आज म इन्टरभ्यू लिनु म एकदम पीडित भएको कारणले मैले दाइलाई रिक्वेस्ट गरेँ, सहयोगमा आयो दाइ मलाई आउनु पऱ्यो, मलाई न्याय दिलाउनु पऱ्यो, हजुरले त धेरै मान्छेलाई न्याय दिलाउनुहुन्छ अरे भन्ने सुनेर चाहिँ मैले गुहारेँ कि उहाँलाई। अनि त्यसपछि आज आएर हल्का मसँग कुराकानी गर्ने कुरामा हामी रेडी थियौँ होइन। अब एक्कासी त्यो महिलाले मलाई 4 दिन अगाडि मेरो बारेमा भ्रामक समाचार फैलाएर बेइज्जत बदनाम गरेर मिडियामा बोलिराख्नु भएको छ। त्यही व्यक्ति फेरि मलाई मेरै कोठामा आएर यसरी एक्कासी आएर, जबकि उहाँ त मेरो विरुद्धमा बोलेर नराम्रो नराम्रो कुरा बोल्ने मान्छे फेरि मेरै कोठामा आउनु त मिल्दैन त होइन। उहाँ पीडित हुनुहुन्थ्यो, उहाँलाई केही समस्या मबाट भएको भए त उहाँले त प्रहरी चौकीहरू थियो, यस्तो प्रशासनहरू थियो नि त, त्यहाँ बोलाउने हो नि त। उहाँ त एक्कासी मेरो एट्याक गर्न कोठामा आउने त होइन त, उहाँको राइट्स पनि हो नि त मेरो कोठामा, अनुमति त छैन नि त मेरोमा। जबकि मैले मिडियामा म सुरक्षित छैन, मलाई घटना घटाइदिएछ, मान्छे लगाइदिएछ, फसाइदिएछ, मार्न प्रयोग गरिरहेछ, मेरो श्रीमानले मलाई मार्न पनि प्रयोग गरिरहेछ। हिजो मेरै देवरले पनि फोन गरे नि, दाइ तपाईँसँग थिएन होइन, कस्तो कस्तो कुराहरू बोलिरहेछ, तेरो बुढा चाहिँ पाउँदैनस्, तँ चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भनेर मलाई एकदम धम्की पनि दिइराख्नु भएको थियो होइन।
हजुर हजुर,
मेरो दाइ पाउँदैनस् तैँले भनेर भनिराख्नु भएको छ क्या। किनकि अब किन मलाई ब्ल्याकमेल गरिरहेको छ, किन उसले मेरो दाइ पाउने नपाउने भनेको उसको कुरा होइन क्या, यो कानुनको कुरा हो, मेरो आफ्नो पर्सनल कुरा हो कि उसले भन्ने होइन क्या, ऊ जज गर्ने, उसले जज गर्नु आवश्यक पनि छैन। अब मलाई एट्याक भयो, छाया राणा मगर भन्ने केटी हो यो होइन। अब मैले त आजै पहिलोचोटि नजिकबाट आज कुरा भएको चाहिँ आजै पहिलोचोटि, योभन्दा अगाडि उहाँसँग मेरो कुरा पनि भएको बोल्नुपर्ने कारण हजुर 12 लाख दाइ, अनि प्रमाण छ त भन्दाखेरि त छैन अरे।
होइन, तपाईँको विषयमा उहाँले तपाईँलाई खन खन गनेर दसौँ लाख दिएको तपाईँको त्यस्तो कुरा गर्नुभएको छ। खड्के किनाराको साक्षी कोही छ कि, दिने बेलाको दिलाउने प्रशासनको मान्छे कोही छ कि भनेर पनि हामीले त्यहाँ सोध्यौँ।
हजुर हो हजुर छैन।
उहाँले व्याख्याक्ति पार्नुभयो र तथ्य र प्रमाणसहित आउनुहोस्, म सौला बिहोरौँला भन्ने उहाँको कुरा हो।
म कानुनी प्रोसेसमा जान्छु नि त, उहाँ पीडित हुन्छ अरे, उहाँको त्यस्तो उहाँहरू चाहिँ मबाट चाहिँ धेरै मान्छे पीडित छन् अरे, ल्याउनु पऱ्यो नि त कानुनी
हजुर,
तपाईँको चाहना भनेको यदि प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, अगाडि भिडौँ भन्ने नै हो।
कठघरामा। आउनुहोस्, म त हजुर म त कानुन, म अगाडि अब केस लड्छु हो, मलाई दोषी ठहराइ म कानुनी सजाय भोग्न तयार छु, म भागेको छुइनँ, म भागेर हिँडेको छुइनँ, त म मिडियामा छ्यापछ्याप्ती म प्रचार भइरहेको छु, म भागेको त छुइनँ नि त।
यदि म दोषी छु भने म त्यही अनुसार कानुनको कारवाही भोग्न तयार छु भन्ने तपाईँको चाहना।
अनि त्यत्रो मान्छे यत्रो मान्छे ठगिएको छ, पीडित छन्, भिक्टिम छन् अरे मबाट, ती मान्छेहरू किन आएनन् त?
त्यसरी कसैलाई पनि झुटा आरोप लाउन पाइँदैन भन्ने तपाईँको चाहना।
यत्रो मिडियाबाट आइरहेछन्, म कहाँ छ, मेरो ठेगाना कहाँ छ, ती भिक्टिमहरू रहेछ नि त, मैले ठगेको मान्छेहरू त आउनु पऱ्यो नि त, किन आउँदैन?
अब यो के छ भने तेस्रो पक्षले हस्तक्षेप नगरोस्। म पनि हस्तक्षेप गर्न आएको, सुन्नु न,
जस्तो हेमाजी,
हजुर
के भने यो केस त छायाजीले पनि मिलोस्, श्रीमान श्रीमती, मैले उहाँलाई पछि सम्झाएँ, यो श्रीमान श्रीमतीको आन्तरिक मामिलामा हामीले दखलन्दाजी नगरौँ।
उहाँहरूको मिल्ती होस्, मिलन होस्। उहाँहरूको अहिले पनि मिल्ने केही सम्भावनाहरू मैले देखेको छु, त्यसको लागि मैले पहल पनि गरेको छु। श्रीमान श्रीमतीको बिचमा फाटो ल्याउने होइन के, बाँदर घाउ कोट्याउने होइन भन्ने मेरो कन्सर्न हो। अब आजको जुन ढङ्गले प्रक्रियाहरू अगाडि बढ्यो मलाई दुःख लागेको छ वास्तवमै।
त्यो त तपाईँले लाइभ पनि देख्नुभयो नि त दाइ, ऊ केटी त आएको त हो रहेछ नि त, उसले त आएको होइन भनेन त, ऊ एक्लै पनि आएको हो नि त मेरो कोठामा।
हजुर हजुर
किनकि उसँग त सुरक्षित छैन भने त आउनु पऱ्यो नि त ग्रुपिङमा।
हजुर,
त त्यसरी एक्लै एक्लै आएर म बसेको कोठामा त त्यसरी एट्याक गर्न त पाउँदैन।
सोसियल सेक्युरिटी चाहिँ हर कसैलाई हुनुपर्छ।
मलाई थाहा थिएन भन्न पाइँदैन, उसलाई त्यत्रो मिडियामा बोल्ने चाहिँ सबै कुरा थाहा हुने, प्रमाण पनि छ, सबै थोक छ, म सबै जान्ने, मलाई सबै कुरा थाहा छ यसको भन्ने।
हजुर,
अहिले प्रमाण देखा त प्रमाण के छ त तँसँग त्यस्तो सबै थाहा हुने भएपछि भन्दाखेरि चाहिँ यो केही पनि छैन भन्छ। के कसरी भयो त यो? यो त एकदम झुटो भयो नि।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा छौँ, म हेमाजीलाई थोरै प्रश्न राखेँ। जस्तो भर्खरै केही समय अगाडि तपाईँ साइबर क्राइममा मुद्दा हाल्छु भन्दै गर्दा एउटा फोन आएको थियो, त्यो फोन कसको थियो?
अब जान्छु, यहाँबाट जान्छु म। हजुर
हामी कसैले सायद नजानुस् भन्ने किसिमको त्यो किसिमको एउटा चाहिँ आवाज हामीले बाहिर यसो सुनिराखेका थियौँ।
होइन होइन, मलाई त कसैले भनेको छैन, मैले कसैलाई थाहै दिन्न।
कसले गरेको थियो त्यो फोन?
म अब गएर म आफ्नै हिसाबले लगेर गएर जाएर दिन्छु नि।
जस्तो अब हेमाजी, अन्तिममा हामी हाम्रो सबैको चाहना पनि तपाईँ र तपाईँको श्रीमानको सम्बन्ध सुमधुर रहोस् भन्ने नै हो।
हजुर
र अब तपाईँको चाहना के हो? म श्रीमानसँगै बस्न चाहन्छु अथवा श्रीमानले नै मलाई हेरोस् भन्ने चाहना हो, या होइन म श्रीमानसँग छुट्टै भिन्नै भएर म छोराछोरीसहित अलग बस्न चाहन्छु भन्ने?
म अलग बस्दिनँ, छुट्टै बस्दिनँ। मलाई त कानुनले छुट्याइदिएको छैन नि त। पैसा दिनु भनेको अदालतले छुट्याइदिनु होइन का? बस्न नदिएर खानालाई चाहिँ अहिले व्यवस्थापन गरिदिएको हो।
जस्तो अब
मलाई अदालतले डिभोर्स गराएर छुट्याइदिएको होइन नि त। त्यही भएर म मेरो श्रीमानसँग सँगै बस्न पाउने अधिकार छ। म गएर लडेर जुटेर सँगै बसेर खान सक्ने मेरो अधिकार भएको कारणले गर्दाखेरि म जान्छु।
त्यो श्रीमान श्रीमतीको स्ट्याटस अहिले पनि
तर यस्तो छ,
हजुर
म्यारिचुअल स्ट्याटस कायम छ,
श्रीमानले अब श्रीमानले तपाईँलाई तपाईँप्रति एउटा माया नदेखाउँदा, छोराछोरीप्रति माया नदेखाउँदा, तर तपाईँ अहिले म श्रीमानसँगै बस्न चाहन्छु भनिरहँदा त्यसरी के त्यो त्यसरी बस्दाखेरि तपाईँलाई राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर अब त्यो राम्रो हुन्छ हुँदैन त त्यो अहिले अब पछि कुरा त मैले थाहा भएन, उहाँले के के गर्नुहुन्छ भन्ने कुरा उहाँको मनको कुरा त थाहा छैन। मलाई त पटक पटक झुकाइराख्नु छ। अब उहाँले चाहिँ यो किन यो हामीलाई हटाइदिएछ भने उहाँसँग त एउटा केटी छ नि त होइन, उहाँसँग त अब बस्नलाई बिहे गर्नलाई तयारीको लागि चाहिँ हामीलाई विवाह गरे डिभोर्स गराएर चाहिँ त्यो केटीलाई बिहा दर्ता गर्न चाहिँ हामीलाई यसरी हिंसा गरिराखेको छ नि त। उहाँले त त्यति सजिलै नै डिभोर्स त हटाएर 10 लाख रुपियाँ पैसा लिएर चाहिँ मैले नानी चेपेर बाटो लाग्दिनु पर्ने अरे।
भनेपछि तपाईँको श्रीमानको चाहना तपाईँबाट डिभोर्स गरेर अर्को कुनै केटीसँग,
अंश बापत चाहिँ 10 लाख रुपियाँ बुझेर चाहिँ म हिँड्नु पर्ने अरे। के मैले दुईवटा बच्चा पाएको चाहिँ हजुर डिभोर्स चाहिँ जसरी पनि दिनुपर्छ तैँले, तँलाई म यो अदालतले दिएको माना चामल पनि कटौती गर्छु, यो पनि बन्द गरिदियो भने तेरो बिजोग बनाइदिन्छु भनेर बोलेको भोइस रेकर्ड
तपाईँको श्रीमानको चाहना भनेको डिभोर्स होस् भन्ने चाहना, जसरी हुन्छ यसलाई डिभोर्स दिउँ भन्ने चाहना छ।
तर त्यस्तो नहोस् भन्ने हाम्रो प्रयत्न छ।
मसँग छ। हजुर
हजुर हजुर हजुर
एकदमै हामी सबैको चाहना थियो। के छ अन्तिममा हेमाजी,
जबरजस्ती हटाउन पाइँदैन। अर्काको छोरी ल्याएर चाहिँ बच्चा पाएको 10 लाख रुपियाँ पैसा दिने अरे उहाँले त मलाई त ब्ल्याकमेल गरिरहेछ, पैसा डिमान्ड गरिरहेछ भन्नुभएको छ।
हजुर
त्यो डिमान्ड त अफर त उहाँले पठाइराख्नु भएको छ त होइन, तपाईँलाई त भनिसक्नु भयो नि, मसँग म्यासेज पनि छ होइन, मैले म्यासेज पनि देखाउन सक्छु। उहाँले त मलाई 10 लाख रुपियाँ पटक पटक दिन्छु भनेर भनिराख्नुपर्छ, 10 लाख लिएर जानुपर्ने अरे के
यसरी बुझ्दाखेरि हामीले के बुझ्यौँ भन्दा श्रीमानले जसरी हुन्छ तपाईँबाट डिभोर्स गर्न चाहनु भइराखेको छ, तपाईँबाट डिभोर्स गरेर भनेर हामीले यसरी बुझ्न सक्छौँ।
हजुर चाहिराख्नु भएको छ। उहाँ सँगै हुनुहुन्छ, लुकाएर राखिरहनु भएको छ त्यो केटीलाई। त्यो केटी को हो भन्ने कुरा अब हामी बिस्तारै हामी पब्लिक गर्छौँ नि, त्यो त मसँग छ नि प्रमाणहरू।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? अब जुन अहिलेको विशेष गरेर आजको घटना होइन, आजको घटनामा केन्द्रित गरौँ,
हजुर अब यो घटना चाहिँ किन पठाइयो होइन, मेरो श्रीमानले नै हो नि त उहाँलाई बोकेर लगेर चाहिँ सँगसँगै गएर इन्टरभ्यू दिनु हुने पनि उहाँहरू दुवैजना हो होइन। मेरो बदनाम गराउनलाई र मेरो बारेमा चाहिँ एकदम तथानाम बोल्नलाई चाहिँ उहाँहरू दुईजना मिलेर एकदमै प्रचार गरेर चाहिँ मेरो बेइज्जत गर्नलाई नै उहाँ लागि पर्नु भएको छ नि। मेरो श्रीमान त इन्टरभ्यू धेरै कुरा मेरो नराम्रो बोल्नै भएको छैन नि, तर प्रयोग त गरियो नि त उहाँलाई युज गरेर दुईजना सँगै बसेर गङ्गा लामाज्यूले त इन्टरभ्यू लिएको हो नि त। अब उहाँहरूले मलाई जे होस् घटना घटाउन धेरै नै प्रयास गरिराख्नु खोजी नै राख्नु भएको छ, तर कोठै पत्ता लाग्यो। अब हामी कहाँ गएर बस्ने, यो कोठामा पनि बस्न सम्भव भएन नि त। अब त कोठै देखिसक्नु भयो उहाँले।
अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा केही आफ्नो श्रीमानलाई भनौँ।
अन्तिममा अब म कानुनी प्रोसेसमै अगाडि जाँदैछु। मेरो श्रीमानसँग पनि यो र यो छाया राणा मगर भन्ने केटीसँग पनि म कानुनी प्रोसेसबाटै लड्छु, न्यायालयबाटै न्याय पाउँछु होला सायद अब।
उमेश सर, तपाईँको विचारमा अन्तिममा केही तपाईँको आफ्नो विचारहरू?
हजुर, यस्तो हो, बोल्ने, लेख्ने, पढ्ने, अभिव्यक्ति स्वतन्त्रता उपयोग गर्ने अधिकार हर कसै कुनै नेपालीलाई संविधानले दिएको छ। त्यो राइट कसैले पनि खोज्न पाउँदैन। खबरदार कुनै पनि अबला मान्छेमाथि एट्याक नगरियोस् र नेपालको समाज, नेपालको कानुनले जहिले पनि उत्पीडितको पक्षमा आवाजलाई बुलन्द गर्नको निम्ति स्वतन्त्र गरेको छ। बहिनी, तपाईँ नबिराउनु, नडराउनु, सत्यको पक्षमा उभिनुहोस्। तपाईँले पनि कमजोरी छ भने स्वीकार्नुहोस्, तर इन्साफ र सत्यको बाटोमा मात्रै हिँड्नुहोस्, चरित्रवान हुनुहोस्।
हजुर
तपाईँलाई वास्तवमै भन्ने हो भने म त के चाहन्छु भने तपाईँहरू दुईजनाको मिलन होस्, सोनामजी र तपाईँको हुनै पर्छ, त्यो वैवाहिक सम्बन्ध टुट्नु हुँदैन भन्ने पक्षमा मैले के के गर्नुपर्छ भन्नुहोस्। एउटा दाईको हैसियतले हर कुरो म वास्तवमा तपाईँहरूको यो जोडी नफुटोस् नटुटोस् भनेर भगीरथ पहल गर्नेछु।
हस्, अमूल्य जानकारीको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
केही भन्नु छ?
मेरो त्यस्तो केही भन्नु त छैन होइन। जस अब मेरो श्रीमानले चाहिँ अब मलाई चाहिँ फेरि पनि एट्याक गर्न पठाउन सक्ने हुनाले अब म कहाँ गएर बस्ने, यसको जिम्मेवारी चाहिँ कसले, प्रशासनले लिनु पर्यो होइन।
प्रशासनले लिनु पर्यो भन्ने
अब उहाँ मात्र नभए थर्ड पर्सन पठाएर भए पनि उहाँलाई चाहिँ मार्छु नै भनेर उहाँ लागि परिराख्नु भएको छ, खोजिराख्नु भएको छ भन्ने कुरा उहाँको मुखबाट पनि सुनेको छ। र उहाँले मलाई जहाँ भेट्यो त्यही गोली ठोकिदिन्छु भन्ने कुरा चाहिँ 2014 साल असार 2 गते चाहिँ 8:45 बजे प्रहरीको फोनमा पनि भन्नुभएको छ र मेरो फोनमा पनि भनिसक्नु भएको छ। त्यो चाहिँ 8:45 बजेको रेकर्ड कल निकालेर हेरिदिनुहोस्। भोलि म तथा कतै काहीँ केही घटना भयो भने मेरो श्रीमानै हो यसको ऊ चाहिँ मेरो
बार्किङ डग
अपराधीको जिम्मेवारी श्रीमानको
श्रीमानै मात्र हो, मेरै
कान्ट बाइट भन्छ,
हुन्छ भन्ने
श्रीमानले भोग्नुपर्छ सजाय।
भोक्ने कुकुरले टोक्दैन, त्यस कारणले नडराउनु।
किनकि मलाई त उहाँले मात्र भन्नुभएको छ, अन्य व्यक्तिले मलाई मार्छु काट्छु त भन्नुभएको छैन। उहाँले त थर्ड पर्सन युज गरेर भए पनि यसलाई मारेर छाड्ने हो, यो बच्चा नभएको भए उहिले मैले मारिदिइसक्थेँ भन्ने कुरा पनि आफ्नो मामाको छोरीलाई उहाँले बसेर छलफल गरिसक्नु भएको छ। भनेपछि त म त पटक पटक यो एकचोटि होइन धेरैचोटि पटक पटक मलाई आक्रमण भइसकेको छ नि त। त्यस कारणबाट म श्रीमानबाट सुरक्षित छैन। उहाँले मार्ने प्रयास गर्नुहुन्छ, उहाँलाई चाहिँ कटघरामा उभ्याइनुपर्छ। किनकि मेरो गल्ती हो भने त चार चारवटा मुद्दा त मैले जितिँदैन थिएँ नि त। यदि उसले गल्ती गरेको भए त चारवटा मुद्दामा एउटा त जितिदिनु पर्थ्यो, चार चारवटा मुद्दा त मैले जितेको छु नि त होइन। त्यो कुरा त प्रुफ भइसकेको छ नि त। तपाईँहरूले पनि जज गरिदिनुहोस् न यो कुरा त, तपाईँहरूले त फैसला पनि हेरिसक्नु भएको छ। चारवटा मुद्दामा एउटा जित्नु त भयो त भएन नि त। गलत को हो भन्ने कुरा त उहाँ प्रुफ छ नि त मसँग, होइन छैन?
पक्कै पनि अदालतले गरेको निर्णयलाई कार्यान्वयन होस् भन्ने हामी सबैको चाहना हो, किनभने अदालतले गर्ने निर्णय भनेको राजहंसले गर्ने जस्तै निर्णय हुन्छ होइन, जुन सबैको लागि सर्वमान्य नै हुन्छ होइन।
हजुर हजुर, 2 महिना कैदको फैसला पनि भइसक्यो। उहाँले कैदको पनि स्वीकारिसक्नुभयो हो, जरिमाना पनि तिर्नुभयो र कैद बस्ने बापत चाहिँ उसले पैसा पनि तिरिसक्यो। म अपराधी हुँ भनेर ठहर भएर उहाँले पैसै तिरिसक्नु भएछ, त्यो अपराधी हो नि त। अपराधी नभइकन त जिल्ला अदालतले त उहाँलाई त कैद फैसला त गर्दैन होला नि त होइन। मलाई गर्नु पर्थ्यो होला नि त होइन। म निर्दोष भएर त मलाई गरेन त, उहाँ अपराधी हो भएर त उहाँलाई गर्यो त।
ल
हस् हस् हेमाजी धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अनि
हस्, धन्यवाद।
हस् हस्, thank you so much.
पुण्य सर हजुरलाई पनि धेरै धेरै।